संसारभरि रहेका सबै नेपालीसम्म यो खबर पुगोस्। करिब 100 जना अल्पत्र अवस्थामा अहिले मानव सेवा आश्रममा हुनुहुन्छ। मानव सेवा आश्रमले विभिन्न ठाउँबाट उद्धार गरेर ल्याएका यी भगवान रूपी बाआमा दिदीबहिनीहरू प्रत्येक घर जान चाहनुहुन्छ। मैले यो भिडियो किन गराउँदैछु भने उहाँहरूका आफ्ना आफन्तीसम्म पुगोस्, छिटो घर पत्ता लागोस् भनेर हो। यदि उहाँलाई चिन्ने उहाँको परिवार आफ्ना आफन्ती हुनुहुन्छ भने छिटो सम्पर्कमा आउन आग्रह गर्छु। मैले अनुहार मात्रै देखाइदिएको छु, यो अनुहार हेर्न आग्रह गर्छु। बहिनी यता हेर्नुहोस् त, उहाँ बहिनीलाई चिन्नुहुन्छ भने मानव सेवा आश्रम नारायणगढमा आउनुहोला। उहाँलाई हेर्नुहोस् त, एकदमै नजिकबाट अनुहार देखाइदिन आग्रह गर्छु। यो यता बुवाहरू हुनुहुन्छ, आज जीवनको उत्तरार्धमा पुगेका भगवान रूपी बा आज सडक पेटीमा आउनुभयो। भर्खरको एउटा भाइ सडक पेटीमा हुनुहुन्छ, आज परिवारले खोजिरहेको होला। म यो सबैको फोटो देखाउन आग्रह गर्छु। उहाँहरू आफ्नो घर जान चाहनुहुन्छ, आफ्ना मान्छे भेट्न चाहनुहुन्छ, आफ्नो परिवार खोजिरहनु भएको छ। सर एक लाइन देखाइदिएर आएर पछि अर्को लाइन देखाउँदा नि हुन्छ है। यसरी म पहिला दिदीहरूलाई देखाएँ, दिदी आमाहरूलाई, त्यसपछि फेरि यता अर्को लाइन पनि देखाउँछु। यता हेर्नुहोस् त आमा, ल उहाँको परिवार कोही हुनुहुन्छ भने सम्पर्कमा आउनुहोला एकछिन है। ल सर देखाइदिन आग्रह गर्छु। परिवारले खोजिरहेको होला, आफ्ना मान्छे खोजिरहनु भएको होला। यदि आफ्नो मान्छे खोजिराख्नु भएको छ भने उहाँहरू यतिखेर मानव सेवा आश्रम नारायणगढ बेलचोकमा हुनुहुन्छ। हेर्नुहोस् त, आज घर जान चाहनुहुन्छ, आफ्नो मान्छे भेट्न चाहनुहुन्छ, आफ्नो परिवार खोजिरहनु भएको छ। दिदीलाई पनि देखाइदिन आग्रह गर्छु, नछुट्नु होला। उहाँ दिदी यता हेर्नुहोस् त, हेलो हात हलाउनुहोस्, त्यो कार्टुन तल धरेर राख्नुहोस्, यता हेर्नुहोस् यता। ल उहाँको पनि परिवार कोही हुनुहुन्छ भने सम्पर्कमा आउनु होला। दिदी यता हेर्नुहोस् त, ल उहाँको पनि कोही हुनुहुन्छ भने आमा घर जान मन छ, ल यता हेर्नुहोस् त। आज यो उमेरका भगवान रूपी आमा दिदीहरू सबैजना घर जान चाहनुहुन्छ, उहाँ आफ्नो घर जान चाहनुहुन्छ, छोरा भेट्ने अन्तिम चाहना छ। सबैजना भगवान रूपी बा आमाको आज यो आशा पुरा गर्न सकियोस्, सबैको परिवार खोजेर पारिवारिक मिलन गराउन सकियोस्, हामी यही चाहन्छौँ। मानव सेवा आश्रमले विगत लामो समयदेखि सडक पेटीमा अल्पत्रहरूको उद्धार गरेको छ, धेरैलाई पारिवारिक मिलन गराएको छ, प्रत्येकको पारिवारिक पुनर्मिलन भएको छ। हामी आशा गर्छौँ करिब 100 जना यो मानव सेवा आश्रममा आश्रितहरूको पनि पुनर्मिलन होस्, उहाँहरू चाँडै घर जाने वातावरण बनोस्। यस्ता दिदीहरू जीवनको उत्तरार्धमा हुनुहुन्छ जसले घर खोज्नु भएको छ। आज यस्तै आमा जसलाई आशा छ जीवनको अन्तिम बिन्दुमा परिवारसँग भेट हुने, छोरा भेट्ने, आज उहाँहरूको पनि चाहना त्यस्तै छ। प्रत्येकजना आफ्नो घर जान चाहनुहुन्छ। अस्वस्थ हुनुभयो, मानसिक रूपमा बिरामी हुनुभयो, सडकको बास भयो, आज परिवारले हेला गर्यो या आफ्नै कारणले रोडमा आउनुभयो, तर पनि उहाँहरूलाई जीवनको अन्तिम सास आफ्नै घरमा फेर्ने चाहना छ। जीवनको अन्तिम सास आफैले जन्माएका सन्तानको आडमा गएर फेर्ने चाहना छ। जीवनको अन्तिम सास आफ्नै घर आफ्नै मन्दिरमा आज गुमाउने चाहना छ। अनि जीवनलाई अझ राम्रो भयो भने परिवारसँगै मिलन भएर खुसी भएर जिउने चाहना छ। हेर्नुहोस् त, सडक पेटीमा अल्पत्र हुनुभयो, शरीरभरि चोटै चोट छ। यो अवस्था कतिको खुट्टामा त्यस्तै अवस्था छ। सायद उहाँहरू भगवान हो। यो भगवानहरू रोडमा किन आउनु हो भन्ने कुरातर्फ म अब जान चाहिनँ। अब म किन यो परिवार सम्पर्कमा आउन चाहन्न भन्ने विषयमा जान चाहन्छु। र यो खबर प्रत्येकले सेयर गरिदिनु होला, प्रत्येकको सामाजिक सञ्जालमा प्रभाव भएर छिटोभन्दा छिटो मैले उहाँहरूको परिवार खोज्न प्रयत्न गर्छु। मानव सेवा आश्रमले प्रयत्न गरेको छ। म मानव सेवा आश्रमलाई सघाउने एउटा अभियन्ताका हिसाबले भन्न चाहन्छु, प्रत्येकको घर छ, प्रत्येकका आफ्ना आफन्ती हुनुहुन्छ। मानवता नभुलिदिनुहोस्, इमान्दारिता नभुलिदिनुहोस्। भोलि म पनि त रोडमा आउन सक्छु, म पनि त भोलि सडकको बास हुन सक्छ भन्ने कल्पना गर्नुहोस्। त्यस कारणले जीवनमा असल कर्म गर्ने हो। असल कर्म यिनै भगवानहरूको ख्याल गरेर हुन्छ। कहीँ जान पर्दैन, कुनै मन्दिर जान पर्दैन, उहाँहरूको ख्याल गरिदिए पुग्छ। यदि परिवार आफ्ना आफन्तले हेर्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो उहाँहरूलाई खोज्दै लिन आउन आग्रह गर्छु। यो खबर सबैसम्म पुगोस्। नमस्कार।